गाजलुती ठुला ठुला आँखा। मेरो नाम चाहिँ बाबाको माइजू, मेरो बुढी माइजूले राखिदिनु भएको।
निकनेम के हो?
मेरो निकनेम चाहिँ चस्मिस हो।
तपाईँले रिस उठ्यो भने के गर्नुहुन्छ?
म रिस उठ्यो भने रुन्छु।
साह्रै महिनामा पानी परी रुझाउने,
तिम्रो मनमा लुकेको कुरा।
ओके, गोरे कि काले?
गोरे।
ओके, पोर कि rich?
Rich.
Okay, six pack कि family pack?
Six pack. एकै नजरमा माया बस्यो है, नौ नौ महिना कोखमा राखे तिमीले।
Subscribe now and press the bell icon. Never miss an update.
Hello and नमस्ते दर्शकबिन, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज भने विशेष कुराकानी गर्नको लागि हामीसँग विशेष व्यक्ति हुनुहुन्छ। उमेरले एकदम सानै हुनुहुन्छ तर मिठो चाहिँ गीत गाउनुहुन्छ र उहाँको आमासँग आउनुभएको छ। आउनुहोस्, उहाँको परिचय उहाँहरूकै मुखबाट। तपाईहरुलाई कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you.
Okay, so तपाईहरु कहाँदेखि आउनुभयो? फर्स्ट अफ अल त तपाईहरुको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ श्रेया रिमाल हो, म चाहिँ चाबेलबाट।
ओके, चाबेल बस्नुहुन्छ।
हजुर।
ओके, तपाईँ? ओभियसली आमा छोरी भनेपछि त ओभियसली एकै ठाउँबाट भयो नि त। सो तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
सर्वप्रथम म सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। मेरो नाम लक्ष्मी श्रेष्ठ हो।
ओके, हजुर रिमाल, हजुर श्रेष्ठ, अलिकति फरक भएन र?
होइन, मैले बिहा गरे पनि आफ्नो कास्ट चाहिँ चेन्ज गरिनँ, किनभने मेरो नागरिकतामा पनि त्यही हो, म त्यही भएर मैले कास्ट चेन्ज नगरेको।
ओके, भनेपछि इन्टरकास्ट हुनुहुन्छ, इन्टरकास्टको प्रडक्ट ट्यालेन्ट निस्किन्छ भन्थ्यो, देखिहाल्यो है। सो ओके, ठिक छ। तपाईँहरूको यो हाम्रो कार्यक्रम सुरुवात तपाईँको एउटा मिठो गीत गाओस्, गीतबाटै नै जाओस् न त।
हस्। म चाहिँ फर्स्टमा मेरो मम्मीको फेभरेट गीत गाउँछु।
ओके।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
आहा, पक्कै पनि भोइस चाहिँ एकदम स्विट छ है, मिठो छ, सुनौँ सुनौँ लाग्ने खालको छ। सो तपाईँको छोरी यसरी होइन गीत गाउँदाखेरि तपाईँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि हुन्न, उहाँहरूलाई के बनाउने तपाईँहरूको चाहिँ इच्छा छ?
हाम्रो इच्छा भन्दा पनि छोरीको इच्छामा भर पर्छ होइन। अब उसले जे बन्न चाहन्छ हामीले त सपोर्ट गर्ने हो, बाटो देखाउने हो, हामीले यही गरेर गर भन्न मिल्दैन। उसको अब गायन क्षेत्रमा उसको इन्ट्रेस्ट छ, त्यही भएर हामी उसलाई चाहिँ नि राम्रो सिङ्गर बनाउन चाहन्छौँ होइन, बनोस् भन्ने पनि मेरो शुभकामना छ उसलाई।
ओके, सानै उमेरदेखि नै कभर साउन्डहरू गर्नु हुँदो रहेछ है, एकदम मिठो मिठो गीत गाउनु हुँदो रहेछ। सो यसै सन्दर्भमा मैले पनि उहाँलाई च्याप्प समातेर आज इन्टरभ्यूको लागि बोलाएको छु है। सो कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम खुसी फिल गर्दैछु। Thank you भन्न चाहन्छु आरबिटी नेपाललाई अनि हाम्रो मलाई यहाँसम्म ल्याइदिनु भएको लसित दाईलाई पनि thank you भन्न चाहन्छु।
ओके, सो अब आगामी दिनमा त तपाईँको ओभियसली राम्रो राम्रो भिडियो हेर्न नै पाइन्छ होइन। सो तपाईँको पढाइ चाहिँ के कस्तो हुँदैछ, कतिमा पढ्नुहुन्छ?
म चाहिँ 12 मा पढ्दैछु, मेरो पढाइ चाहिँ राम्रै हुँदैछ।
ओके, तपाईँको गीतलाई लिएर तपाईँको साथीभाइहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ, फ्यामिली रिलेटिभ्सहरूले?
राम्रै रेस्पोन्स दिनुहुन्छ। अब राम्रो गाउँछौ, झन् झन् राम्रो गर्दै जाऊ, सबैजनाले राम्रो।
ओके, तपाईँ चाहिँ कोबाट इन्सपायर भएर चाहिँ यो फिल्डमा लाग्नुभयो, यो सिङ्गिङ जस्तो फिल्डमा?
म चाहिँ फर्स्टमा मेरो मम्मी बाबाले सानैबाट सँगै अब हुन्छ नि बस्दाखेरि फ्यामिली टाइम स्पेन्ड गर्दा अन्ताक्षरी खेल्ने, गीत गाउने त्यस्तै गर्नुहुन्थ्यो। अनि सानैबाट मलाई गीत गाउँ गाउँ लाग्थ्यो, त्यही भएर मलाई चाहिँ एकदम गीतमा इन्ट्रेस्ट हुन थालेको।
ओके, सानैदेखि तपाईँहरू अन्ताक्षरी खेल्नुहुन्थ्यो कि क्या हो हजुरको हस्बेन्डसँग बसेर?
यसो के अब बत्ती निभेको बेलामा काम हुँदैन, अनि त्यसपछि हामी बस्यो, सबैजना गीत गायो, अन्ताक्षरी खेल्यो, बस्यो, रमाइलो गर्यो।
त्यो बेलामा लिसनिङ।
अनि यो कसो भने 2-2.5 वर्षको उमेरमा त्यो हाम्रो स्कुलमा हती होइन डटी लड्ने भन्ने गीत गाइन्थ्यो, राष्ट्रिय गान।
हजुर हजुर।
त्यो गीत उसले पुरै गाउँथ्यो, त्यो त सानो भर्खर टुकु टुकु हिँडेर बोल्न जानेको बेलामा पुरै गाउँथ्यो है। अनि असारै महिनामा भन्ने गीत पनि लय हाली हाली पुरै गाउँथ्यो। अनि मेरो साथीहरू, उसको बाबाको साथीहरूले पसलमा लान्थे, ल छोरी एउटा गीत गाऊ तिमीलाई चक्लेट दिन्छु भन्थ्यो। अनि यसलाई चक्लेट खान दिन्थ्यो, अनि टेबलमा राखेर उसले पुरै गीत गाउँथ्यो। सबैजनाले ओहो यो बच्चा त कति गीत गाउने, कस्तो जानेको यत्रो, लय हालेर पुरै फेरि नहेरिकन पुरै गीत गाइदिने के, त्यस्तो चाहिँ नि उसको बच्चैदेखि खुबी थियो।
ओके, एउटा कुरो त उहाँ इन्टरकास्टको पनि त प्रडक्ट हुनुभयो है। सो तपाईँकै कुरातिर लागेँ, सो तपाईँको चाहिँ मायाप्रीति चाहिँ कसरी बस्यो? ओबियसली तपाईँ त इन्टरकास्ट हुनुहुँदो रहेछ, रिमाल र श्रेष्ठको माया सम्बन्ध गाँसिएको छ, सो कसरी त्यो अवस्थासम्म पुग्यो? कि भागी विवाह हो?
यस्तो भागी त अब नभनौँ है, हाम्रो चाहिँ नि अब म पोलिटिसियन हो है, मेरो हस्बेन्ड, म पनि पोलिटिकलतिरै लागेको हो।
हजुर।
अनि मिटिङमा जाँदा यताउता देखादेख भयो, त्यतिकैमा हाम्रो चाहिँ नि प्रेम बस्यो होइन।
एकै नजरमा माया बस्यो है, एउटा गाइदिनुहोस् न यो गीत।
अलिकति मात्र।
ओके
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनले।
ओके, त्यति लिरिक्स थाहा छैन भनौँ न है। सो कहानी त एकदम रमाइलो रहेछ है, इन्ट्रेस्टिङ टाइपको होइन। सो मैले सुन्नुमा आएको तपाईँको हस्बेन्डले चाहिँ गीत लेख्नुहुन्छ अरे, छोरीले गाउने, सानो बहिनी मोडल, आमा चाहिँ के नि?
म टिचिङ गर्छु, टिचर हो म।
Okay, all in all professional, यस्तो पो हुनुपर्छ फ्यामिली भनेको त। भनेपछि कसैले कसैलाई टाइम दिन चाहिँ भ्याउँदैन होला।
आज पनि मैले खास टाइमै पाएको थिएन, सरहरूले होइन जान पाउँदैन तपाईँ, अर्को मिसको पनि यस्तो काम छ, बिजी हुनुहुन्छ, कसरी जानुहुन्छ तपाईँ भन्नुभयो होइन प्रिन्सिपल सरले।
हजुर
अनि मैले होइन सर, म हतपत बिदा लिने मान्छे होइन, वर्षको 6 दिन बिदा त म नचाहिकन नलिने मान्छे, मलाई इमर्जेन्सी आज म मेरो छोरीको लागि यति दुःख गरिरहेको छु, मैले पाएको यो टाइमलाई मैले चाहिँ सदुपयोग गर्नुपर्छ, हजुरहरूले एक दिनलाई चाहिँ जसरी पनि म्यानेज गरिदिनु पर्यो भनेर बिदा मागेर म आएको आज।
हजुर हजुर। ओके, पक्कै पनि छोरीको लागि यति गर्ने आमा कति महान होला है, पक्कै पनि म त मान्छु तपाईँलाई। ओके ठिक छ। सो तपाईँले चाहिँ कुन सब्जेक्ट पढाउनुहुन्छ?
म ग्रेड टिचर हो, म युकेजीमा पढाउँछु।
ओके ओके, भनेपछि साना तर ठुलोलाई भन्दा सानोलाई कन्ट्रोल गर्नु यति गाह्रो हुन्छ नि, बाफरे, त्यो फिल त गर्नु भएको छ कि छैन?
होइन, मलाई त कुनै पनि गाह्रो होइन, मलाई त स्कुलमा पढाउँदा यति रमाइलो लाग्छ, मलाई काम गरे जस्तै लाग्दैन, त्यस्तो खुसी, त्यति रमाइलो हुन्छ बच्चाहरूसँग बस्दाखेरि।
ओके, भनेपछि फुल सेटिस्फाई हुनुहुन्छ है, सेटिस्फ्याक्सन चाहिँ छ, खुसी छ भनौँ न पेसाप्रति।
मलाई त त्यसमै 100% सन्तुष्टि छ।
ओके, सो बहिनीतर्फ आएँ, तपाईँलाई चाहिँ मैले एउटा ऱ्यापिड क्वेसन्सको राउन्डमा लग्न चाहेँ होइन। सो म तपाईँलाई क्वेसन्स भन्छु, त्यसको सर्ट एन्सर दिनुहोस् है त। सो मैले तपाईँलाई भनेर मैले केही क्वेसन्सहरू प्रिपेयर गरेर राखेको थिएँ। सो तपाईँको नाम कसले राखिदिएको हो?
मेरो नाम चाहिँ बाबाको माइजू, मेरो बुढी माइजूले राखिदिनु भएको।
बाबाको माइजू भनेपछि कति लङ रिलेसनसिप रहेछ, ठिक छ। सो एकदम राम्रो सकारात्मक पक्ष रहेको छ। तपाईँको निकनेम के हो?
मेरो निकनेम चाहिँ चस्मिस हो।
ओके, चस्मा लगाएको भएर चस्मिस भनेको, बापरे, रिस उठ्दैन कहिले काहीँ?
अह, रिस उठ्दैन, अब चस्मा लाउँछु त्यही भएर चस्मिस भन्छ, त्यति रिस उठ्दैन।
तपाईँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ? आफूले आफूलाई म कस्तो खालको छु जस्तो लाग्छ? सेन्टी, अलिकति रोमान्टिक, अलिकति चञ्चले, अलिकति सिरियस, कुन रूपमा हेर्नुहुन्छ?
अब कुनै कुनै टाइममा चाहिँ सिरियस छु, नभए धेरै चकचके त्यस्तै त्यस्तै लाग्छ।
ओके, तपाईँ कति वर्ष पुग्नुभयो?
I'm 17।
Okay, तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर?
सजन राज वैद्य।
ओके, तपाईँको परिवारमा कतिजना सदस्य छन्?
4 जना।
ओके, तपाईँलाई लोकगीत गाउन आउँछ कि आउँदैन?
लोकगीत आउँछ अलिअलि।
ओके, तपाईँले रिस उठ्यो भने के गर्नुहुन्छ?
म रिस उठ्यो भने रुन्छु।
ओके, तपाईँ ड्याडी र मम्मी मध्ये कसको प्यारो हुनुहुन्छ?
म दुवैजनाको प्यारो छु।
आज मम्मी यहीँ सँगै भएर हो कि?
होइन, अब बाबा मम्मीको दुवैजनाको प्यारो।
किनभने फेरि ड्याडी प्यारो हुनुहुन्छ भन्यो भने मम्मी रिसाउला भनेर हो क्या?
होइन, फेरि मम्मी भन्यो भने ड्याडी पनि रिसाउनु।
भनेपछि दुवैलाई इक्वली लानुहुन्छ।
ओके, कति वर्षको उमेरदेखि तपाईँले गीत गाउन थाल्नुभयो?
12 इयर्सदेखि चाहिँ मैले राम्रो, हजुर, नभए चाहिँ सानैदेखि गीत गाउँथेँ।
प्रोफेसनल्ली? ओके, तपाईँले टोयलेटमा जाँदाखेरि गुनगुनाउने गीत कुन हो?
टोइलेटमा जाँदा त्यति गुनगुनाउँदिनँ म गीत।
ओके, ठिक छ। तपाईँले अहिलेसम्म कतिजनासँग लभ एफेयर परेको छ? तपाईँको अहिलेसम्म कतिजनासँग लभ एफेयर परेको छ?
छैन, मेरो अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म छैन।
हजुर, छैन।
हुन त भर्खर सानै हुनुहुन्छ, तर मैले कति पनि देखेको चाहिँ बाफ्रे भर्खर 14-15 वर्षको केटीहरूको लभ परिसकेको हुन्छ क्या। कतिवटा बोयफ्रेन्ड, मेरो त 5वटा छ भन्छन् नि, के हो यस्तो? यो लभ गर्नु जरुरी छ अहिलेको एजमा?
अब आफ्नो आफ्नो Interest necessary चाहिँ छ जस्तो लाग्दैन, तर इन्ट्रेस्ट हो, अब उसलाई मन पर्यो।
It is necessary or not? ओके, तपाईँलाई चाहिँ मन परेको छ कि छैन अहिलेसम्म कुनै केटा?
मलाई छैन, अब पछि चाहिँ पर्छ होला नि।
ओके, तपाईँ के गर्ने विचारमा हुनुहुन्छ, एरेन्ज म्यारिज या लभ म्यारिज?
मलाई चाहिँ लभ म्यारेजमै बिलिभ लाग्छ, किनभने बुझिन्छ जस्तो लाग्छ, तर अब पछि अब के
इन्टरकास्ट भए पनि नो प्रब्लम है, ड्याडी मम्मीले त इन्टरकास्ट गरेछ।
प्रब्लम चाहिँ हुँदैन जस्तो लाग्छ।
ओके, तपाईँलाई मन छुने गीत कुन हो?
मेरो मन छुने गीत चाहिँ गाजलुती ठुला ठुला।
ओके, एउटा मिठो गाइदिनुहोस् न त, सर्ट मिठो।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। Thank you.
Okay, पक्कै पनि भोइस त बयानै गर्नु पर्दैन, म केही पनि बोल्दिनँ यसबारेमा है। भोइस कस्तो छ प्लिज दर्शकवृन्द कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है। तपाईँलाई अहिलेसम्म कुनै केटीले प्रपोज गरेको छ, प्रेम प्रस्ताव राखेको छ अहिलेसम्म?
छैन केटीले।
छैन। ओके, छोरी हुनुको फाइदा के रहेछ?
छोरी हुनुको धेरै फाइदा छ, अब माया पाइन्छ। हुन त छोराछोरी इक्वल नै हो, सेम नै हो, छोरी हुनु छोरा हुनु एउटै हो जस्तो लाग्छ मलाई। त्यस्तो
ओके, तपाईँ पनि छोरी हुनुहुन्छ होइन, आमा हुनुहुन्छ, सो छोरी हुनुको फाइदा, महिला हुनुको फाइदा चाहिँ के रहेछ?
अब छोरी हुँदाखेरि त घरलाई चाहिँ नि फाइदा हुन्छ, किनभने छोरी भएको घर भनेको एकदम रमाइलो हुन्छ, जहिले पनि घर हराभरा हुन्छ। अब छोरा मात्र भएको घर त चाडबाडमा नि शून्य हुन्छ, बुहारीहरू माइत जान्छन्। अनि छोरी भएको घर कसो भने बिहा गरेर गएपछि पनि आफ्नो घरमा आउँछ नि त, अनि लक्ष्मी बस्छन् क्या सधैँ छोरी भएको घरमा।
ओके।
त्यही भएर छोरी भएको चाहिँ धेरै राम्रो हो घर।
ओके, पक्कै पनि है, छोराछोरीको कम्बिनेसन भए त झन् राम्रो। ओके, तपाईँले राष्ट्रलाई माया गर्नुहुन्छ कि हुन्न?
म आफ्नो राष्ट्रलाई माया गर्छु, किनभने अब म नेपाली हो नि त।
किन? ओके, नेपाली हो नि त होइन, नेपाली भएपछि नेपाललाई माया नगरे कसले गर्छ त होइन, पक्कै पनि। सो यदि तपाईँ चाहनुभयो भने कुन देशको भ्रमण गर्न चाहनुहुन्छ?
मलाई चाहिँ हङकङ भ्रमण गर्न मन छ।
ओके, एकदमै मन परेको ठाउँ हो?
हजुर, मलाई त्यहाँ डिज्नील्यान्ड छ, त्यही भएर मन पर्छ।
ओके, डिज्नील्यान्ड भएको भएर कि त्यो डिज्नी च्यानलमा त्यो कार्टुनहरू आउनु भएर त होइन नि?
हजुर, होइन, त्यहाँ डिज्नील्यान्ड छ, अनि मलाई त्यहाँ चाहिँ सानैदेखि जान मन थियो, त्यही भएर हङकङ।
ओके, तपाईँको छोरीको भोइस तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ, सुन्नु सुन्नु, म त उसैको गीत सुनिरहन्छु प्रायः।
ओके, सो उहाँको लागि पनि एउटा मिठो गीत गाइदिनुहोस् न त। आज आमाको लागि एउटा आमाको गीत भन्ने हुन्छ नि, त्यो छ कुनै, त्यो तपाईँलाई आउँछ? छ त्यो के अरे आउँछ भने त्यो गाइदिनुहोस् न त आमाकै अगाडि।
आमाको
ओके,
9-9 महिना कोखमा राखे तिमीले, भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिने छु जहिले तिम्रो साथ। Thank you.
ओके, मलाई त यो गीतले साह्रै मन छुन्छ, किन भन्दाखेरि यो गीतमा भएको त्यो शब्दहरूले मन छुन्छ है। सो मलाई त एकदमै मनपर्छ अनि मलाई मम्मीको याद आउँछ होइन। सो तपाईँलाई पनि एज अ तपाईँ छोरी हुनुहुन्छ भने मम्मीको याद आउँछ होला, तपाईँलाई पनि आफ्नो मम्मीको याद आउँछ होला होइन, पक्कै पनि। सो तपाईँले मम्मीलाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो
म मेरो आमालाई धेरै माया गर्छु। संसारमा सबभन्दा बढी त मलाई मेरो आमाकै माया लाग्छ।
है? सो अब जन्म दिने आमा जस्तो ठुलो महान त को चाहिँ हुन्छ र होइन, नौ नौ महिना कोखमा राखेर है। सो पक्कै पनि एकदमै हामीले आफ्नो आमालाई आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ अनि समयअनुसार समय मिलाएर यदि टाढो हुनुहुन्छ भने भेट्नुपर्छ, त्यो ओभियसली गर्नुपर्छ। सो अर्को पनि तपाईँलाई एउटा सर्ट एउटा खेल टाइपको एउटा गेम टाइपको मैले क्वेसन्स रेडी गरेको छु। त्यसमा चाहिँ तपाईँलाई कस्तो खालको प्रेमी हुनुपर्छ जस्तो लाग्छ, म तपाईँलाई अप्सन दिनु, एउटा मात्रै चुज गर्नु है त, छिट्टो छिट्टो है त, हाम्रो समय पनि धेरै छैन। सो हामी कार्यक्रमको लगभग बिचतिर रहेका छौँ। सो तपाईँलाई कस्तो खालको केटा मनपर्छ, handsome, cute?
Cute,
Okay, attractive, smart, kind, friendly?
smart, Kind,
Okay, tall and same height?
Tall,
Okay, गोरे कि काले?
गोरे,
ओके, पोर कि rich?
Rich,
Okay, six pack कि family pack?
Six pack,
Okay, बडीवाला कि स्लिम?
बडीवाला,
ओके, एजुकेटेड कि एभरेज?
एजुकेटेड,
ओके, सरी, कपाल लामो पाल्ने या छोटो पाल्ने?
कपाल लामो पाल्ने,
ओके, बाइक चलाउन जान्ने अथवा कार चलाउन जान्ने?
दुइटै चलाउन जान्ने।
ओके, पक्कै पनि। सो यसमा चाहिँ अर्को अप्सन पनि थियो, म कि अनमोल केसी भन्ने थियो, त्यो चाहिँ नसोधौँ होला होइन, किनभने यो अलिकति मिल्दैन होइन, बहिनी हुनुहुन्छ, बहिनी बनाएपछि त ओभियसली त्यो सोध्नु पनि अलिकति मिलेन के, आमा पनि सँगै हुनुहुन्छ होइन, मलाई त डर लाग्छ अहिले फेरि यहीँ इन्टरभ्यूमा माइक साइक फ्यालेर होइन। सो तपाईँ चाहिँ ओभियसली सायद तपाईँले फर्स्ट टाइम इन्टरभ्यू यसरी दिँदै हुनुहुन्छ होला, कस्तो अनुभव गर्दै हुनुहुन्छ? एउटा छोटो अनुभव हाम्रो सेयर गरिदिनुहोस् न।
मलाई त एकदम रमाइलो अनि खुसी लागिरहेछ हजुरहरूले यसरी, म त बोलेको थिएन, फर्स्ट टाइम बोलिरहेको छु है। तपाईँहरूले दिनुभएको यो अवसरलाई म कहिले भुल्ने छैन। हाम्रो यो फर्स्ट हो नि त, हजुरहरूले गर्दाखेरि फर्स्ट टाइम हामीले दिन पाएँ, त्यसको लागि म धेरै खुसी अनि धेरै रमाइलो भइरहेछ।
ओके, हामी पनि एकदमै खुसी छौँ तपाईँहरू समक्ष भेटेर है। सो हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यसम्म पनि छौँ होइन, तपाईँहरू पनि छोरो गीत त गाउनुहुन्छ होला नि थोरै थोरै?
म अलिअलि गाउँछु,
ओके, आमा र छोरीको एउटा मिठो गीत जाओस् न त सँगै।
सँगै गाउने
कुन कुन गाउनुहुन्छ?
जुन भयो नि असारेमा नै गाइदिउँ
ल ल,
असारे महिना।
है। ल,
1 2 3 go।
असारे महिनामा पानी परी रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छिन् है मैच्याङले रुँदै बरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। Thank you.
Okay, पक्कै पनि आमा छोरीको मिठो गीत सुन्न पाएँ है। अभियसली तपाईँ आफ्नै आमा जस्तै हुनुहुन्छ, तिमी आफ्नै बहिनी जस्तो हुनुहुन्छ हजुर तपाईँ होइन। सो हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यसम्म रहेका छौँ। सो जाँदा जाँदै तपाईँलाई एकदमै माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? आरबिटी नेपाल हेरेर बस्नुहुने दर्शक महानुभावहरू, साथसाथै तपाईँको फ्यानहरू, तपाईँको दर्शक महानुभावहरू र तपाईँको घर परिवारको परिवारहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब यसरी नै माया दिँदै सपोर्ट गर्दै गइराख्नु। अनि त्यसपछि अब म राम्रो राम्रो आफूलाई झन् झन् राम्रो गर्दै बनाउँदै जानेछु। अनि सबैजनालाई thank you भन्न चाहन्छु म सपोर्ट गरिदिनु भएकोमा। अनि आरबिटी नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला।
ओके, पक्कै पनि है। सो लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै एउटा मिठो गीत गाएर हामी बिदा हौँ न है।
स्योर। तिम्रो मनमा